जान थालेको, यसो पसलको सामानहरू पनि ल्याउनु थियो। अनि वरमालाको अर्डर आएको थियो, अनि देउपूको मालाको पनि अर्डर आएको थियो, अनि त्यसको सामानहरू पनि लिएर आउनु पऱ्यो। रोजको के हुन्छ, अनि रोजहरू पनि पाउँछ कि नै भनेर खोज्नलाई हिँडिरहेको छु साथीहरू। अब के कस्तो हुन्छ हेरौँ। अटो पनि आइसक्यो, अटो पनि आइसक्यो भने आएन त साथीहरू, रोकेको उता उता देखाउँछ। अब अर्को अटो आएर चाहिँ त्यो अटोमा जाने हो। अनि त्यसपछि ओइ अहिले आउला, ओइ अहिले दिउँसो आउला, आउनु फेरि। ल सहकारीको मान्छे आयो, अनि त्यही भएर यहाँ अटो पनि छ साथीहरू, पाउँछ कि नै भनेर। अट्छ त हारिहालेँ।
के गर्नु अब?
के भयो मम्मीले, के भयो?
खोइ यस्तो हर्नै नचल्ने भएको।
अहिले उता गएर लिएर हुन्छ, के आउँदैन। ल साथीहरू, म चाहिँ यहाँ फेरि अटोको अगाडि बसेर सरर हिँडिरहेको छु। होइन भिडियो युट्युबमा आउँछ साथीहरू। म चाहिँ अनि अब केही आउँदैन, यो देखेर चाहिँ खाना खाने टाइम भएर म चाहिँ अगाडि भएन बसेर गएँ। केही छैन, अलि भयो आज यो बेला आएन भने त जति गर्दा पनि केही हुँदैन। साथीहरू, म फेरि बजार पुगेपछि हजुरहरूलाई देखाउँछु म के गर्न जान लागेको, के सामान किन्न जान लागेको भनेर। छैन नर्सरी खोज्दा खोज्दा दिमाग खराब भयो। आफूले भने जस्तो सामानहरू पनि केही पाएन, कति महँगो रहेछ भाइ, महँगो भयो साथीहरू, बनाउन नसक्ने रहेछ। फ्याट्टै बोलिहालेँ, त्यही भएर फ्याट्ट बोल्नु नहुनुको कारण त्यही हो भन्छन् कि। अब जाउँ, हुन्छ भने गरौँ, हुँदैन भने नगरौँ, त्यो त मरौँ, पाएन भने जस्तो। गौतम नर्सरी जाने कहाँबाट?
त्यताबाट अगाडि।
अनि अर्को नर्सरी कहाँ? अनि यतापट्टि होइन, त्योभन्दा अर्को पनि थियो नि त, त्यो रोजहरू पाउने खाले,
यही हो। पाउँछ यहाँ पनि।
नेचुरल रोज पाउँछ?
पाउँछ।
कहाँ कहाँ कुरा गर्ने हो?
त्यताबाट अगाडि हो न अगाडि।
कहाँ हो कहाँ हो साथीहरू, म चाहिँ एकदम भौतारिँदा भौतारिँदा दिक्क लागिसक्यो, बिर्सेँ मैले त के नर्सरी रहेछ भन्ने कुरा। जाउँ अब हेरौँ छ कि छैन, यहाँ बुझौँ कहाँ हो कहाँ हो। यो चाहिँ नर्सरी हेर्नु होला साथीहरू।
के होला?
नेचुरल रोज छ, पाउँछ माला बनाउनको लागि।
रोज मालाको लागि छैन नि नानी।
अँ यता पाउँथ्यो कि एउटा नर्सरीमा, म त भुलेँ कि। अँ
उता दाइ कहाँ होला?
त्यो दिदी बस्नुहुन्छ नि त एउटा दिदी,
कुन दिदी?
नामै बिर्सेँ है, नर्सरी पनि बिर्सेँ मैले त।
अब रातो ठुलो रोज होला, हाम्रो त उ त्यो बोटमा सानो साना रोजहरू छ।
ठुलो होइन, यस्तो रोज होइन, मालाको लागि अर्कोवाला हो।
ए उता पल्लो दाइ कहाँ होला नानी?
अब अर्डर दिएर अनि कति कस्मेटिक सामान ल्याएर हिँड्छु। म चाहिँ स्या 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 भइरहेको छु हिँड्दा हिँड्दा, यताबाट जाऊ उताबाट जाऊ, महँगो भयो, यता रेट बुझ्नु जाऊ उता रेट बुझ्न जाऊ, जाँदा जाँदा दिमाग ह्याङ भइसक्यो। अब चाहिँ म ठ्याक्क फाइनल गरेर आउँछु, किनभने रोज पाउनको लागि गाह्रो छ साथीहरू। त्यो दाइले पनि कति आ भन्नुहुन्छ होला, अब के गर्नु त, जानु परिहाल्यो, अर्डर दिनु परिहाल्यो। साथीहरू दुई पैसा हुन्छ कि भनेर काम गर्ने हो, दुई पैसा नि भएन भने त के काम गरे भयो, मजै आएन नि भन्ने कुरा लागिरहेछ। अनि त्यसपछि मेरो त पसल बन्दको बन्द छ, दिमाग खराब भइरहेछ, टेन्सन भइरहेको बेला म के गर्नु अब, 1000 रुपियाँ जति एडभान्स छोडेर जानु पऱ्यो, अब फिक्स गर्नु पऱ्यो कति के हुन्छ।
त्यसपछि चाहिँ मिल्छु साथीहरू। अब म चाहिँ अघि चाहिँ म यता जाने कि उता जाने है, यता गल्ली कि उता गल्ली भनेर कन्फ्युज भइरहेको थिएँ। अब चाहिँ ठ्याक्कै भयो, अब चाहिँ ठ्याक्कै उयो गरिहाल्छु। यही गल्लीबाट जाने रहेछ, यतापट्टि साइडमा छ। अघि चाहिँ मैले कता कता भनेर कन्फ्युज भई भई हिँडेको हो। अब चाहिँ फाइनली यता गइसक्यो। म त्यहाँ गएर हजुरहरूलाई देखाउँछु पनि फ्लावरहरू कस्तो कस्तो छ, कसरी उयो गर्ने भनेर। यति महँगो हुन्छ भने त सोचे पनि थिएन, यति पनि हात गल्यो
सुन न, के भन्छु भने अगाडि दुईजना बस्नु दिँदैन भन्थ्यो, ठिक छ।
हात।
अब अगाडि के दुईजना बस्नु दिएन नि, एकजना पछाडि बस्छ, टिकट दुइटै काट्नु भनेर भनेको थिएँ कि मैले।
अनि त्यसपछि आइसकेँ म। आज बिहानभरिको काम चाहिँ मेरो यति धेरै भयो, यति धेरै भयो कि काम छोरीको लागि लिटोको सामानहरू रेडी गर्दा ओर्दा, छोरीलाई खुवाउँदा ओर्दा दिमाग खराब भयो।
अनि उनीहरूले पछाडि पनि फुल मान्छे प्याक गरेर उनीहरूलाई त्यही एउटा पनि लगेर राखेको छ, के अरे लगेछ अरे।
कि म्यासेज आएको हो, पैसाको तिर्नुपर्ने होला, कति ठाउँ पैसा, दिमाग खराब भइरह्यो मेरो। फेरि आइसकेँ। अब चाहिँ यहाँ हो सर्लक्क लगाएर। दाइ दाइ कहाँ जानुभएछ? यहीँ। दाइ कहाँ जानुभएछ यहाँको दाइ?